हिँड्दा हिँड्दै यस्तो ढुङ्गेनमा आइपुग्यो। यहाँ प्रशस्त ढुङ्गाहरू भेटिए। वरिपरि हरिया चौरहरू मात्र भएको स्थानको मध्यमा यो सानो क्षेत्रमा यस्तो ढुङ्गा देखिनु चाहिँ रोचक लाग्यो।
परापूर्वकालमा सतीयुगमा चाहिँ बडीमालिका माता माई र राक्षसहरू बीचमा दोहोरो द्वन्द्व भनौँ या फाइट हुँदाखेरि अनि माईले चाहिँ राक्षसहरूलाई युद्धमा जितेर राक्षसलाई काटेर उहाँको हड्डीहरू हो भन्ने चाहिँ विश्वास छ। अनि यहाँ ढुङ्गामा पनि यो कालो झिङ्गाहरू बसे जस्तो हड्डी जस्तै देखिन्छ।
यो चाहिँ अहिले यो ढुङ्गा थुपारेको चाहिँ के गरेको यो?
यो त अब आउने टुरिस्टहरूले अब त्यत्तिकै रमाइलोको लागि अब यहाँ सेल्फी लिने, कोही यसो फोटोग्राफहरू लिन, त्यसकै लागि अब आउनेहरूले सबैले बनाउँछ।
राक्षस ढुङ्गा निकै अनौठो लाग्यो यस्तो ठाउँमा। अन्यत्र त सानो ढुङ्गा खोजौँ भन्दा पनि भेटिँदैन पाटनमा। यहाँ चाहिँ यतिविधि ढुङ्गा थुप्रिएका छन्। मौसममा सुधार हुन थाल्यो, अब त घाम पो चर्क्यो। हाम्रो घुमाइ सुखद हुनेछ पक्का। अब हामी त्रिवेणीतर्फ अघि बढ्यौँ। तुला दाईले त्रिवेणीको महिमा सुनाउँदै हिँड्नुभयो। बडीमालिका मन्दिर पुग्नु अघि त्रिवेणीमा स्नान गर्नु उपयुक्त हुन्छ रे। प्राय तीर्थालुले यहाँ स्नान गर्नै पर्छ रे। ससाना खोलाहरू समेटेर यतातर्फबाट एकजुट भई यो नदी त्रिवेणीतर्फ बढ्यो। त्रिवेणीको एकातर्फको प्रमुख शाखा नदी हो यो।
हामी त्रिवेणी पाटन घुम्दै घुम्दै त्रिवेणी पाटनको सबैभन्दा मुख्य स्थल त्रिवेणी जुन भनिन्छ, यहाँनिर चाहिँ दुईवटा नदीको सङ्गम देख्न सक्छौँ। एउटा नदी चाहिँ अदृश्य अवस्थामा रहन्छ भन्ने आस्था छ। यहाँनिर चाहिँ अहिले निर्माणको कार्य भइरहेको छ। ठ्याक्कै हामी अहिले यतापट्टि चाहिँ बाजुरा जिल्लामा छौँ भने पारीतर्फको क्षेत्र चाहिँ कालीकोट जिल्ला पर्दो रहेछ। अर्थात् अब यहाँदेखि हामी यो नदी पार तरेर कालीकोट जिल्ला प्रवेश गर्नेछौँ र त्यताको पनि अत्यन्त सुन्दर पाटनी क्षेत्रहरूको दृश्यहरूमा रमाउनेछौँ।
3860 मिटर उचाइ कालीकोट भनेर उल्लेख गरिएको रहेछ मन्दिरमा। त्रिवेणीमा निर्माण कार्य हुँदैछ, केही संरचनाहरू बनिँदैछ कालीकोटतर्फ। त्रिवेणीमा पूर्ण स्नान चाहिँ गरिएन, हातमुख धोइयो। हामी पनि भोलि जानु छ मालिका मुख्य मन्दिर, रित पुरा गर्यौँ यहाँ। यो हो त्रिवेणी पाटनको मुख्य त्रिवेणी। दुईवटा नदी फरक दिशाबाट आएर मिलेका छन् र एक भई बहेको देखिन्छ। पारी कालीकोटतर्फ संरचनाहरू बन्दै गरेको देखिन्छ, सायद धर्मशाला होला त्यो। यता नदीमै पनि केही कामहरू हुँदै गरेको देखिन्छ। यहाँ नदीवारी र पारी बाजुरा र कालीकोट जिल्ला भन्ने सुन्यो, अर्थात् सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। कुन जिल्ला कतातर्फ भन्ने हामीलाई यकिन छैन र यहाँ जिल्लाको सीमाङ्कनको विषयमा केही तनाव पनि बुझ्यो। कतै कालीकोट, कतै बाजुरा र सीमा विवाद पनि। यता ऊ जिल्ला त्यता अर्को। कम्तीमा हामी पर्यटकलाई त यसले फरक पार्दैन, सम्पूर्ण नै हाम्रो नेपाल हो। तर धेरै ठाउँमा पुग्दा यस्तो विवाद रहेको भन्ने देख्छौँ हामी। यस्तो पर्यटकीय क्षेत्रमा सबै मिली विकास पुर्याउनु नै उपयुक्त हो। यति सुन्दर स्थान, यो जिल्ला त्यो प्रदेश भन्दा पनि हामी सबैको साझा हो यो। होला सीमाङ्कनले विकास, बजेटिङ जस्ता कुरामा फरक चाहिँ पार्ला, तर यो स्थानलाई त नेपाल राज्यले नै ठुलो प्राथमिकतामा राखेर विकास गर्नुपर्ने भन्छु म चाहिँ। यस्तो भूगोल भएको यो स्थान नेपालकै सबैभन्दा सुन्दर ठाउँ हो भनेर भन्छु म चाहिँ। पर्यटनका निम्ति सबथोक छ यहाँ, तर भौतिक सुविधा चाहिँ छैन। मानिसहरूको आफ्नो तर्फबाट मत हुन सक्छ यस्तो प्राकृतिक क्षेत्रलाई जस्ताको तस्तै यथोचित राख्ने र अर्को तर्फबाट सोच्दा सुविधा थपेर पर्यटक भित्र्याउने। कुनै वस्तु छ तर कसैलाई थाहा छैन भने त्यो वस्तु नहुनु समान हो। आभूषण देखाउनकै निम्ति लगाइन्छ, लुकाउँदा त्यसको महत्त्व हुँदैन।